ओके अँ ल आई झ्यामपुतली फेरि।
चौबाराको डाँडो कस्तो नरमाइलो ठाडो, आजको दिन त धिक्कारै भयो त।
आमा यो झ्यामपुतलीले पनि चटक्कै देखाउँछ नि टिकटकभरि के भन्ने र।
हेलो गाइस, अहिलेको केटाकेटीहरूले के सोधेछ भन्दा टिकटकैभरि किस गर्दाखेरि पिरो हुन्छ कि गुलियो रे।
अँ ल
मेरा भाइ बहिनीहरू, नुनिलो हुन्छ, नुनिलो, एकदम नुनिलो, स्वादिलो हुन्छ, एकदम नुनिलो।
अँ स्वादिलो। तरी भनेपछि केटी एकदम पर्फेक्ट प्रोम्याक्स। अँ आयो फेरि। ओइ के हो देखियो यो कान्छी फेरि भाइरल हुनको लागि। अँ कसो कसो गरेर कट्टु देखाएर भाइरल हुने निन्जा टेक्निक है यो।
डियर एक्स, कन्डो जस्तो थोप्रो भएको केटीसँग लभ परेको रहेछ।
ल
हामी चाहिँ हेरेको हेरे। कङ्ग्रेचुलेसन भ्यान्चोत।
मेजले यो चटक हेर्न यिनीहरूको फेरि यो झ्यामपुतलीहरूको चाहिँ स्वाग नै ज्यादा हुन्छ क्या, चटक ज्यादा।
सूचना: नाच्न पनि नआउने, गाउन पनि नआउने, कुनै अभिनय पनि नआउने व्यक्तिहरूले भिडियो बनाउने तरिका।
लु के हो फेरि? लु अँ
रातोमा थिच्नुहोस्, चुपो लाएर बस्नुहोस्, भिडियो बन्छ।
यो आन्टीले पनि यसो यसो गरे कट्टु नै देखाएर भाइरल। ल ओके ओके यो आन्टीले चाहिँ कडा कडा बनाउँछ नि यार।
अनि के हो माया तिम्रो तरिका?
ल अँ
तिमीले त कोहीसँग पनि बोल्दिनँ भनेर भन्दै थियौ त। अनि हिजो मैले तिम्रो आइडी खोलेर हेर्दाखेरि त 3-4 जना मुस्टन्डेहरूलाई तिमीले रिप्लाई गरेको रहेछौ त।
ओके अँ रिप्ले अति
तिमीलाई थाहा छ त तिमीले त्यस्तो बेहोरा देखाउँदाखेरि उसको मन दुख्छ भनेर थाहा छैन कि थाहा छैन भन त? राम्ररी सम्झाउँदा त तिमीलाई कहाँनिर लाग्छ त? माकसम अब मैले त्यसरी रिप्लाई गरेको थाहा पाएँ भने तिम्रो ढाडको पछाडिको हड्डी नै भाँचिदिन्छु म, बुझ्यौ?
पोल पोल खुल्यो।
अब राम्ररी भन्दा लाग्दैन त के गर्नु त? आखिरी पाल्नुपर्ने मैले नै होला, पाल्छु म जसरी भए पनि, मलाई बाल छैन।
रिप्ले तर केटीको पोल खुल्यो होला, रिप्ले गर्ने त्यसरी धोका दिने।
मैले भनेको मान, बिहे नगर। बिहे गर भने मुखको कामै छैन भाइ।
ओके अँ
किन? सुन्ने मात्रै हो, बोल्न पाइँदैन। त्यो बोल्न पाइयो भने नि एउटा एउटा शब्द बोल्नुपर्छ।
अति यार।
ल हुन्छ, आइपुगिहाले, सरी।
अँ ओके केटोले एकदम खतरा टिप्स दियो यो सत्य कुरो है।
केटा मान्छेलाई कि ओहो तपाईँ त कस्तो मोटाउनु भएको, कालो देखिनु भएछ भन्नुपर्छ। कपाल यसो यसो गर्छन् र हो र हल्का मोटाइयो भन्छन् है।
ओके ए सही कुरो।
त्यही कुरा केटी मान्छेलाई भन्नुपर्छ, ओहो आँखो कस्ती छ र अर्कालाई मोटी भन्ने, आफ्नो भुँडी झन् कत्रो छ, त्यसको त खाना नै मन पर्दैन भनेर सात पुस्ता सरा पर्छ।
एकदम सही, एकदम सही कुरो। केटीहरूले केटीकै दुश्मन केटी नै हुन्छ क्या, एकदम सही।
संसारको सबैभन्दा सोझो मान्छे मै हो। ल प्रुभ गर्नु त।
अँ सोझो मान्छे। ओके ल के गरेको थियो बुढोले फेरि?
प्रुभ भयो नि। यो कसरी प्रुभ भयो?
ल
अनि जो सोझो उसैको मुखमा घोचो भन्ने थाहा छैन तँलाई?
अति यार बुढाहरूले पनि हदै गर्छन् यार।
मैले त बिहे गरेँ नि त, यहाँ बुढी छ साइडमा, त्यही भएर लुकेर फोन गरेको
ल ल बुढाले छम्मालाई फोन गरेको। ल लिपस्टिकै लिपस्टिक छ, केटाले काम बिगारेछ अघि नै।
है।
अँ
Thank you.
Okay ए बुढोले अघि एक लट चाहिँ काम गरिवरि आए जस्तो छ त।
चाउचाउ र बिस्कुटै मनपर्ने उमेर ठिक थियो, यो अर्काको छोरी मनपर्ने उमेर त खासै ठिक लागेन।
अँ ए बुढो ए तेरी बाबाले पनि साह्रै हँसाउँछन् यार। जस बाबाको क्रिएटिभिटी चाहिँ छ।
तिमीलाई थाहा छ, हामी रिलेसनमा बसेको पनि 6 वर्ष भइसकेछ। अब त हामी बिहे गरौँ है।
अँ ओके
म तिम्रो फेस होइन, मन हेरेर माया गर्छु के मन माया।
ओके
कति अप्ठ्यारो मान्छे हो के, मेरो होइन के तिम्रो फेस भनेको।
अँ बिचरा नराम्रो हुनु पनि पापै हो केटा हो।
छोरी पनि 10 वर्षकी भइसकिन्। अबका गोडा दसेक वर्षपछि त तपाईँकी छोरी बिहा गर्ने भइछिन् अरे त, मेरा छोरालाई माग्न आएका भन्दै मगन्तेहरूको यति लामो ताती लाग्ने होला।
अँ आन्टीको आयो बा। अँ अँ ओके सही कुरो।
नाइ बिहा गर्दिन्न भनेर नगर्दिम भने आफै उठेर दगुर्छन् भन्ने डर।
डर
बिहा त एउटालाई गरिदिनै पर्यो।
परो एकदम सही कुरो, आन्टीले सही भनिन्, गर्नै पर्यो नि।
सम्धि सम्धिनीलाई ढोग गर्न जान्छु कि जान्दिन? ज्वाइँलाई सुनको सिक्री, सम्धिनीलाई छड्के तिलरी, सम्धिलाई औँठी, सम्धिका भाइलाई औँठी, सम्धिका सबै छोरीहरूलाई एक कुन्टा साडी, अनि पछि फुपूहरूलाई धोती, कुसाजुहरूलाई आसकोट, अनि पछि भान्जा भान्जी जति छन् सबै तिनलाई एक
अँ अँ ओके ओके अँ अँ ओके ए तरी गाह्रो छ हौ बिहे गर्नु पनि।
एक जोडी कपडा। यस्तै गर्दा गर्दै कति खर्च हुने हो। दाइजो पनि भसक्कै दिन पर्ने होला।
होला गाह्रो छ।
कहाँबाट लिएर आउने हो ऋण खोजेर? सम्झी सम्झी हाँसो लाउँछ।
त्यो ऋण तिर्न कहिले सकौँला? ऋण तिर्न नसकेर यत्तिकै मरियो भने त नर्कमा गइन्छ अरे।
यो आन्टीले चाहिँ ओके, यो आन्टीले चाहिँ साह्रै हँसाउँछिन् यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई भिडियो? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्। सल्लाह सुझावहरू केही छन् भने कमेन्ट बक्समा लेख्नुहोस् र यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।